राम निशब्द भएर आँगनको डिलमा बसिरहेका थिए। कमला र मुना पनि त्यस्तै निराश भएर पिँढीमा बसेका थिए। अनि यता बा र काका चाहिँ उनीहरू गफ गरिरहेका थिए। राम त केही सोच्दा सोच्दै यत्तिकैमा त काकातिर हेरेर सरासर गएर काकाको अगाडि शिर झुकाउँछन्। अनि काकाले के गरेको बाबु तैँले यो भन्दाखेरि त काका तपाईँ मेरो लागि भगवान हो, भतिजलाई अप्ठ्यारो परेको छ भनेर तपाईँले एक शब्द नबोलिकन आफ्नो छोरीको बिहे त्यस्तो चिन्दै नचिनेको मान्छेसँग पनि गराउन तयार हुनुभयो है, तपाईँ मेरो लागि एकदमै भगवान हो भनेर उनले चाहिँ काकाको अगाडि आफ्नो शिर झुकाएका थिए। तर काकाले के भनेको बाबु, यो घर अनि यो परिवार मेरो पनि हो, म यो घरमा जन्मिएको हुर्किएको हो, तैँले मलाई पराई सोचिस्, अनि फेरि तँ मेरो पनि छोरा होस्, यदि म मरिहालेँ भने मेरो काजक्रिया गर्ने तै नै होस् बाबु, तेरो इज्जत जानु भनेको मेरो पनि इज्जत जानु हो, त्यस्तो नसोच तैँले भनेर काकाले पनि रामलाई कस्तो राम्रो तरिकाले सम्झाउँछन्। अनि त्यसपछि त आखिरी सिर्जनाले किन यस्तो गरी होली भन्ने त सबैको मनमा थियो नि त। अनि बाले चाहिँ तर जेसुकै होस् सिर्जनाले त्यसरी इज्जतमा दाग लगाएर गएकी छ, त्यसले हाम्रो परिवारलाई यस्तो सङ्कटमा लिएर आए, तर अब म बाँचुन्जेलसम्म त्यसलाई यो घरको ढोकामा आउन दिने छैन, त्यसका लागि यो घरको ढोका सधैँको लागि बन्द भयो भनेर एकदमै रिसाएका थिए। तर काकाले त्यस्तो भन्न हुन्न दाइ, जे भए पनि त्यो हाम्रो छोरी हो, अहिले त्यसले गल्ती गरी हामीलाई यस्तो सङ्कटमा पारेर गई, त्यसले हाम्रो इज्जतमा आँच आउने काम गरी, तर हेर्नुहोस् त हाम्रो घर परिवारको इज्जत त गएन नि त, पूजाले हाम्रो घर परिवारको इज्जत धानी, सिर्जना जस्तो सुकै भए पनि हाम्रो रगत हो, भोलि त्यसलाई केही गाह्रो अप्ठ्यारो पर्ला अनि फेरि साथ त हामीले नै दिनुपर्छ नि, त्यसो भनेर हुँदैन। अब ऊ गई गई छोडिदिनु, अब उसको खुसी त्यसैमा रहेछ त्यसैमा गई, अब उसको कोही केटा थियो होला त्यही भएर गई भन्दाखेरि त कमलाले हामीले टिकाटालो गर्नुभन्दा अगाडि नै तपाईँको कोही छ कि भनेर सोधेका थियौँ, तर त्यतिखेर दिदीले मेरो कोही पनि छैन भन्नुभयो। तर अचानक आकाश विदेशबाट आउने बित्तिकै आकाशसँगै भाग्नुभयो। आखिर दिदीले यो सबै कुराहरू रामको इज्जतमा आँच आओस् भन्ने सोचेर नै गर्नुभएको होला, त्यो आकाश रामको शत्रु हो भन्ने थाहा पाउँदा पाउँदै किन यस्तो गर्नुभयो त भन्छन्। अनि मुनाले पनि हो मलाई पनि त्यस्तै लाग्छ, सिर्जना दिदीले रामको इज्जत जाओस् भनेर नै यो सबै गर्नुभएको होला, नत्र त त्यो आकाश रामको यस्तो ठुलो शत्रु हो, बोलचालै बन्द छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि किन त्यसरी जानुभयो त भनेर उनीहरू सबैले कुरा उठाइरहेका थिए। तर काकाले भन्यो भयो त छोडिदिनु, जसको भाग्यमा जे लेखिएको छ त्यही नै भोग्ने हो, अब उसको भाग्यमा त्यही लेखिएको रहेछ, उसको खुसी नै त्यही रहेछ त, हामी अब उसको खुसीको बिचमा आउनु हुँदैन, जे होस् होस्, उसको जिन्दगी राम्रो होस्, भइहाल्यो नि, अब धेरै तनाव लिने होइन, टेन्सन लिने होइन, बितेका कुरा बितिहाले, सबै कुरा राम्रो हुन्छ, अब यसरी चिन्ता लिने होइन भन्दै थिए। तर रामले भने काका म कहाँ त्यसै चुप लागेर बस्न सक्छु र, जुन दिन सिर्जनाको सट्टा मैले पूजालाई अन्माएर पठाएँ नि त्यो दिनदेखि मेरो छाती भतभती पोलिरहेको छ, यदि पूजाको आँखामा आँसु आएर उसको जिन्दगी बर्बाद भयो भने त यसको भागीदार म हुनेछु, मलाई उसको आँसुले पोल्नेछ। तर एउटा कुरा याद गर्नुहोस् काका, हाम्रो घर परिवारलाई तहस नहस पार्नका लागि, हाम्रो इज्जतमा दाग लगाउनको लागि कोही न कोही पछि लागिरहेको छ, तर सिर्जना यसरी एक्लै आँट गरेर भाग्ने मान्छे त होइन, कसै न कसैले यहाँ जालखेल खेलिरहेको छ। तर तपाईँ ढुक्क हुनुहोस् काका, मैले यो कुरा पत्ता लगाएरै छाड्छु, मैले त्यत्तिकै छोड्दै छोड्दिनँ, आखिर कसले चाहिँ यति ठुलो खेल खेलेको होला त भनेर राम उता रिसाइरहेको बेलामा यता मालती काकी भने श्रुतिसँग यो सबै खेल मैले खेलेको हो, मैले कहाँ बिर्सिएको छु र रामे, तैँले मलाई 3-3 वर्षसम्म जेल पठाएको एक एक हिसाब किताब लिनु छ। श्रुति, हामीले हाम्रो योजना पहिलो त पुरा गऱ्यौँ, अब दोस्रो योजनातिर अगाडि बढ्नुपर्छ है। दोस्रो योजना भनेको राम, कमला र मुनालाई फुटाउने हो भन्दै थिइन्। अनि त्यसपछि त फुटायो तिमीले, राम, कमला र मुनालाई फुटाउन त्यति सजिलो छ कि क्या हो, अहिले त तिनीहरू झन् एकजुट भएका छन्। अनि फेरि हाम्रो पहिलो योजना कसरी सफल भयो भन त, त्यो रामेको शिर झुकेको थियो, त्यो रामे कतै मुख देखाउन लायक नहुने बेला आउन लागेको थियो, तर फ्याट्ट त्यो काकाको छोरी पूजाले म अन्मिएर जान्छु, म बिहे गरिदिन्छु भन्नाले त्यो रामे झन् महान भएको छ, अहिले त झन् जताततै त्यही रामेकै चर्चा छ भन्न थाल्छिन्। अनि श्रुति त्यति भनेर भड्किएपछि त्यही त नि है, मैले त सिर्जनालाई पहिला भगाइयो, हाम्रो योजना सफल भयो भन्ने सोचेको, त्यो सिर्जनाले त्यसरी धोका दिएपछि पूजाले बिहे गर्छु भन्नु नै हाम्रो लागि ठुलो नराम्रो भयो नि है। आफ्नो दिदीले इज्जत फालिदिएकी थिए, काकाको छोरीले फ्याट्ट रामको इज्जत बचाइदिए, रामले काकाकी छोरीलाई अन्माएर दियो भनेर हेर त गाउँभरि झन् त्यो रामेको इज्जत पो बढेको छ त, अब के गर्ने श्रुति भन्दै थिइन्। अनि श्रुतिले गर्न त अझै धेरै कुरा बाँकी छ काकी, त्यो रामेले हामीमाथि गरेको अन्याय र अत्याचारको एक एक बदला लिनु छ, तर अहिले हामीले केही पनि गर्नु हुँदैन। त्यो रामेले सिर्जनालाई कसले पहिला लगाइदियो भनेर बुझ्नका लागि यति तन्तयार भएर बसेको छ, त्यसले सुइक्क हाम्रो सुइको मात्रै पायो भने पनि त्यसले हामीलाई बाँकी राख्दैन। त्यही भएर अहिले चाहिँ हामी 2-4 दिनलाई मौन बस्नुपर्छ, अनि त्यसपछि के गर्ने हो गरौँला है त काकी, ल 2-4 दिनपछि चाहिँ केही न केही गर्नुपर्छ भनेर श्रुति त्यहाँबाट जान्छिन्। कतिसम्म कि त दिदी पनि भनेको के एकचोटि होइन दुईचोटि होइन पटक पटक रामकै इज्जतमा आँच आउने काम गरिरहेकी छन्। अझै पनि सिर्जनाले गर्दाखेरि रामेको इज्जत जाँदै गएन। सिर्जना पहिला भागेर त्यसको इज्जत जान्छ भन्ने सोचेको काकाकी छोरीले इज्जत बचाइदियो, अब हामीले केही न केही त गर्नै पर्छ भनेर बाहिरका मान्छेसँग मिलेर आफ्नो घर परिवार भाँड्न खोज्ने यस्ता कुलङ्गार पनि दिदी हुन्छन् त। अब फेरि यता रमेश दाईले रमिलालाई सहर पठाउन लागेका रहेछन्, तर रमिला भने म जान्न नि दाई, म यहीँ बस्छु नि, तपाईँसँगै बस्छु, म गएपछि तपाईँ एक्लै हुनुहुन्छ भनेर रोएकी थिइन्। अनि रमेश दाईले मलाई पनि तँलाई सहर पठाउने मन त कहाँ थियो र, तँ जाने बित्तिकै म यो घरमा एक्लै हुन्छु, म त कुरा गर्नका लागि चारवटा भित्ता र यी खाँबाहरू बाहेक अरू कोही पनि पाउँदिनँ, तर के गर्नु, म माथि थुप्रिएको जिम्मेवारी र कर्तव्यका कारणले गर्दा मैले तँलाई मबाट टाढा पठाउनुपर्छ बहिनी, तँ अब सहरमा गएर राम्ररी पढ्नुपर्छ, पढी लेखी तैँले राम्रो जागिर खानुपर्छ, तिमीहरू सबैको जिम्मेवारी मैमाथि छ, अनि मैले आफ्नो जिम्मेवारी पुरा गर्नु परेन, जेठी बहिनीको घर परिवार राम्रो परेको छ, माइलीलाई मैले विदेश पठाएँ, अब भनेको तेरो चिन्ता हो, तैँले पनि पढेर राम्रो काम गर्नुपर्छ भनेर सम्झाउँदै थिए। तर रमिलाले भने त्यस्तो नभन्नुहोस् न दाइ, मलाई तपाईँलाई छोडेर जान मनै छैन, म पनि यहीँ गाउँमै बसेर बरु यहीँ गाउँकै कलेज पढ्छु भन्दै थिइन्। रमेश दाइले भने हुँदैन हुँदैन, गाउँमा बसेर यहाँ भविष्य नै छैन, तँ सहरै पढ्न जानुपर्छ भनेर सम्झाइ बुझाइ गर्छन् र म तिमीहरू तिनैजनाको अभिभावक हो, मैले आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ बहिनी भन्दै थिए। तर रमिलाले भने अभिभावकले मात्रै आफ्नो कर्तव्य सोच्ने हो र, जब सन्तानको भविष्यमा अभिभावक भन्दा ठुलो अरू कुरा केही पनि हुँदैन नि, तब सन्तानको भविष्य मात्रै भन्ने होइन, सन्तानको भविष्य बनाउँदा बनाउँदै अभिभावकको जिन्दगी नै बर्बाद भयो भने अनि के हुन्छ दाइ, हामी पनि त बहिनी हौँ तपाईँको, हामीलाई पनि तपाईँको चिन्ता छ भनेर उनले चाहिँ सम्झाइ बुझाइ गर्दै थिइन्। तर रमेश दाइले भने ल ल भयो छोड्दे, तँ यहाँ बसिस् भने यो घर परिवार ऋण व्यवहारका कारणले गर्दा पढ्नै सक्दिनस्, त्यही भएर सहरमा गएर आनन्दले पढ, तँलाई के कति खर्च चाहिन्छ म यतैबाट पुऱ्याउँछु, ल गाडी छुट्न लागिसक्यो, ल छिटो हिँड भनेर रमिलालाई त्यहाँबाट उनी गाडी चढाउन लिएर जान्छन्। यता फेरि रामले बिहेका खर्चका हिसाब किताब गर्दै थिए। आँगनको डिलमा कमला बसेर चिया खाएकी थिइन्, पिँढीमा श्रुति बसेर चिया खाँदै थिइन्। अनि रामले ल अब बिहेको खर्च पनि मैले हिसाब किताब निकाले, जम्मा जम्मी 8 लाख रुपियाँ खर्च लागेछ, 10 लाखमा 2 लाख रुपियाँ बचेको छ, अब तुरुन्तै लगेर यो फिर्ता गर्नुपर्छ, ऋण जति सक्दो कम गरेकै राम्रो भन्दै थिए। तर श्रुतिले भने जति खर्च लाए पनि सिर्जनाको बिहा भएन क्यारे, त्यो पूजाको बिहे भएको हो, अब पूजाको बिहे भएपछि त्यसैको बाउलाई ऋण तिर भने हुन्छ, हाम्रो खर्च होइन त्यो, हामीले तिर्नु पर्दैन भनेर उनी त बचारिएका कुरा गर्न थाल्छिन्। कमलाले चाहिँ कस्तो कुरा गर्नुभएको, हामीले त सिर्जना दिदीकै बिहे गर्ने भनेर तयारी गरेका थियौँ नि, सिर्जना दिदी भाग्नु भएर पो त्यो मेसोमा पूजा नानीले म बिहे गर्छु भनेर रामको इज्जत जोगाउनका लागि बिहे गर्नुभयो त, पूजा नानीले त्यसरी हाम्रो घर परिवारको इज्जत जोगाइदिनु भएको छ, अनि कसरी काकालाई हामीले त्यो सबै ऋण तिर्नु भन्न मिल्छ भनेर भन्दै थिइन्। जसरी पनि मिल्छ, केही फरक पर्दैन, काकाले नै तिर्नुपर्छ भनेर उनी त बटारिएका कुरा गर्छिन्। अनि यत्तिकैमा त काका र बा ठ्याक्कै बाहिर निस्किन्छन्। अनि अझ ल हामी त अब गाउँतिर घुम्न जान लागेको, अनि फेरि त्यो हरि भाइले अस्ति नै मसँग 2 लाख रुपियाँ लिएर गएको थियो, अहिले लिएर आइदिएको छ, तिमीले त्यो वीरध्वजकोबाट पैसा लिएर आउँदाखेरि केही कागज सागज गरेकी थियौ कि थिएनौ बुहारी, यो 2 लाख रुपियाँ लगेर ऋण घटाइहाल्नु पर्यो, ऋण भनेको त जति सक्दो घटाए हुन्छ के भनेर बुवाले भन्दै गर्दा कमला अलि अकमकाएको जस्तो गरेर केही कागज पनि गरेको छैन बुवा, त्यही पनि त्यो पैसा अहिले तिर्नु पर्दैन भन्छिन्। तर काकाले भने बुहारी कस्तो कुरा गरेको होला, अलिकति भए पनि ऋण घटाउन पाए त 2-4 हजार ब्याजै भए पनि त कम हुन्थ्यो नि, ऋण त राख्नु हुँदैन के, तिरिहाल्नुपर्छ भन्दै थिए। अनि राम त रिसाएर न कमलाले यो घरको लाल पूर्जा राखेकी हो, न त कमलाले वीरध्वजकोबाट पैसा लिएर आएकी हो, मैले सबै कुराहरू थाहा पाइसकेको छु, मैले यो कुरा बिहे अघि नै वार्की पार लगाउन खोजेको थिएँ, तर बिहेको बेलामा के झैझमेला गर्नु, के घरमा अशान्ति मचाउनु भनेर मात्रै म मौन बसेको थिएँ, तिमीले यत्रो पैसा कहाँबाट लिएर आयौ भनेर कमलालाई फेरि सोद्धाखेरि कमलाले मैले यो घरको लाल पूर्जा धितो राखेर लिएर आएको हो भन्छिन्। उनी सिधा रामसँग नजर जुदाएर बोल्न त सकेकी थिएनन्, तर रामले फेरि पनि झुट बोल्दैछौ तिमी, मैले यो घरको लाल पूर्जा 6 महिना अघि नै ब्याङ्कमा धितो राखेर पैसा निकालेको थिएँ, अनि तिमीले कहाँबाट लिएर आयौ अर्को लाल पूर्जा, कि मालपोत गएर नयाँ लाल पूर्जा बनाएर लिएर आयौ भनेर कमलालाई थर्काउँछन्। अनि यति सबै कुरा भइसक्दा कमला केही बोलेकी थिएन, तर रामले अब तिमी यसरी मौन बसेर कुरा लुकाउन पाउँदिनौ, खुरुक्क भन तिमीले कहाँबाट पैसा लिएर आयौ भनेर राम रिसाउँदै गर्दाखेरि कमलाले त मैले यो पैसा दुर्गा आमाकोबाट लिएर आएकी हुँ, सुन धितो राख्न भनेर म गएकी थिएँ, तर सुन धितो राख्न कसैले पनि मानेनन्। मैले कति कोसिस गरेँ, कसैले नमानेपछि तपाईँ छटपटाएर हिँडेको देख्दाखेरि मलाई यत्तिकै आउन मनै लागेन। अनि दुर्गा आमाले चिनेको कोही मान्छेले सुन धितो राख्छ कि भन्ने सोचेर दुर्गा आमाकोमा सहयोग माग्न भनेर गएको थिएँ, तर दुर्गा आमाले मलाई यो पैसा दिनुभयो। राम अहिले समस्यामा छन्, यो पैसा लगेर समस्या टार, तर रामलाई नभन है भनेर दुर्गा आमाले भन्नुभएको थियो। त्यही भएर मैले यो पैसा लिएर आएको भनेर कमलाले वास्तविकता भनिदिएपछि त राम झन् रिसाउँछन्। ए अब हुँदा हुँदा आफ्नो श्रीमानसँग सल्लाह नगरिकन तिमीले दुर्गा आमासँगबाट त्यत्रो त्यत्रो पैसा लिएर आउने भयो होइन, म भन्दा प्यारो तिमीलाई दुर्गा आमा भयो भनेर राम जङ्गिएर रिसाउँदै गर्दा काकाले भयो नि त भयो, अब बुहारीले त्यो पैसा नलिएर आएको भए तैँले यत्रो बिहेको खर्च कसरी टार्थिस् त? हँ, जे होस् बुहारीले पैसा खोजेर एकदमै राम्रो काम गरिन्, त्यही पनि बाहिरी मान्छेकोबाट लिएर आएको होइन रहेछ, आफ्नै मान्छेकोबाट लिएर आएको रहेछ। कमलाले त्यहाँबाट पैसा लिएर आएर अलिअलि भए पनि तँलाई ब्याजबाट बचाइन्। बुहारीले एकदमै राम्रो काम गरेकी हुन्, बुहारीलाई नकरा भनेर लाउँछन्। अनि बाले पनि हो बुहारीलाई कराउनु पर्दैन, बुहारीले तैँले र मैले गर्न नसकेको काम गरेकी हुन्, त्यही भएर अब बुहारीलाई कराएर केही पनि फाइदा छैन। अनि फेरि त्यो परिवार र यो परिवार बिचको सबै समस्या र मनमुटावहरू नष्ट भइसक्यो। सम्धिनज्यू मसँग आएर माफी मागेर गइसक्नु भयो, सिर्जना छोरीको बिहे भनेको मेरो छोरीको बिहे जस्तै हो भनेर मलाई माफ गरिदिनु होला भनेर माफी मागेर पनि गइसक्नु भएको छ। अब आफ्नै छोरीको बिहे जस्तै हो भन्नुभएको थियो, छोरीकै बिहेको लागि खर्च पर्च दिनुभयो भन्ने बुझाउन त। अब यसमा बुहारीलाई कराउनु पर्ने केही पनि कुरा छैन है, भयो अब यो कुरालाई यही टुङ्गाइदिए भन्दै बुवाले त्यो 2 लाख रुपियाँ पनि दिएर ल यो 2 लाख पनि ला, अब कता कता तिरनतारन गर्ने हो, के के गर्ने हो गर, हामी दुई दाजुभाइ चाहिँ गाउँतिर घुमेर आउँछौँ भनेर जान्छन्। यता फेरि पँधेरोमा चतुरे र कविता थिए। चतुरेले चाहिँ रमिला सहर गएको कुरा भनिदिएपछि कविताले लौ मलाई त केही पनि थाहा थिएन, म त एक्लै हुने भएँ भन्छन्। अनि हुन त दाइले मलाई सहर आइज भनेर मरिहत्ते गरेको छ, केही समयपछि म पनि सहर जान्छु होला भनेकी थिइन्। तर चतुरेले नजान, तँ गइस् भने त म एक्लै हुन्छु, बरु तँ र म बिहे गरौँ भन्छन्। अनि कविताले चाहिँ अँ गर्छु म तँसँग बिहे, म त सहर गएर फेरि पढ्ने हो भन्दै थिइन्। ठ्याक्कै मुना पानी लिन जान्छन्। अनि ए कमला भाउजू आउनु भएन, आज त तपाईँ एक्लै आउनु भएछ त भन्दाखेरि कमला दिदी घरमै हुनुहुन्छ, अब घरमा पाहुना काका हुनुहुन्छ, काकालाई खाजा बनाएर खुवाउनु पर्यो भन्दै गर्दा चतुरेले पाहुना भन्दा पनि भरत काका त त्यो घरको लागि भगवानै भन्नु पर्यो, पूजा र भरत काका सही समयमा नआएको भए आज राम दाई यो गाउँ समाजको अगाडि शिर देखाउन लायक हुनुहुन्थेन भन्दै गर्दा मुनाले हो नि त्यसरी काका र पूजा नानी आएर हाम्रो घरको इज्जतै बच्यो, पूजा नानीले म बिहे गर्छु भन्नुहुन्छ भनेर कसैले पनि सोचेका थिएनौँ, पूजा नानीले गर्दाखेरि आज हामी सबैको इज्जत बच्यो भन्दै गर्दा कविताले चाहिँ त्यो त हो, तर यदि घर परिवार राम्रै पर्यो भने त सबै थोक ठिकै होला, तर यदि पूजा दिदीको घर परिवार राम्रो परेन भने त उहाँको त जिन्दगी नै बर्बाद हुन्छ नि भनेर यस्तै कुरा गरेकी थिइन्। तर चतुरेले भने जे भए पनि रामदाईले हेरेको केटो हो, रामदाईले आफ्नो दिदीबहिनीहरूको त्यसरी कुभलो त नचिताउनु पर्ने, यदि सिर्जनाले गर्दाखेरि वाक्कै दिक्कै भएर जस्तो सुकै होस् त्यसको जिन्दगी बिग्रियो बिग्रियोस् भनेर जुन पाए त्यही केटा रोजेको भए त त्यस्तो होला भन्न पनि सुहाउँथ्यो। तर रामदाईले जतिसुकै जे भए पनि शत्रुलाई पनि नराम्रो गर्नु हुँदैन, त्यही भएर रामदाईले हेरेको केटा हो, सबै थोक ठिकै होला, राम्रै होला भन्छन्। अनि अझ अब एउटीको घरबार गतिलो नपर्नाले रामदाईले धेरै दुःख पाइसक्नु भएको छ, श्रुतिलाई पाल्दा पाल्दा हैरान हुनुभएको छ। त्यही भएर यसपटक सिर्जनाको पालीमा चाहिँ रामदाईले राम्रै केटा खोज्नु भएको होला भन्दै ल हाम्रो त अब पानी भरियो के अरे भाउजू, हामी त जान्छौँ है, तपाईँ पानी भरेर आउनुहोस् भन्छन्। अनि कविता र चतुरे त्यहाँबाट जान्छन्, मुना चाहिँ पानी भर्न लाग्छिन्। अनि यता फेरि रमेश दाई र नकुल दाई चाहिँ चिया खाँदै गफ गर्दै थिए। नकुल दाईले रमिलालाई किन यसरी अचानक सहर पठाइस् भन्दै गर्दा बहिनीको भविष्यको चिन्ताले गर्दाखेरि मैले यहाँ राख्नै सकिनँ, अब उसलाई पनि पढाउनु लेखाउनु पर्यो, उनीहरू सबैको जिम्मेवारी मेरो काँधमा छ भन्दै थिए। तर नकुल दाईले भने तिमी त एक्लै पढ्छौ नि त, बिहे गर भन्दै थिए। रमेश दाईले चाहिँ अहँ म अहिले बिहे गर्दिनँ, सबै बहिनीहरूको राम्रो होस् अनि त्यसपछि मात्रै सोचौला भनेर कुरा गर्दै थिए। रामको काका र रामका बा आएको देखेर दुईटा दाजुभाइ कसिएर आउनु भएको छ, कहाँ गएर आउनुभयो भनेर उनले सोध्दै गर्दा यत्रो वर्षपछि भाइ आएको, यसो गाउँ घुम्न जाउँ भन्यो, त्यही भएर गएको नि भन्दै थिए। अनि त्यसपछि ल अब भरत काका पनि यतै आउनुपर्छ है भनेर उनीहरूले भन्दाखेरि चाहिँ आउने त हो नि, कहाँ आफ्नो गाउँठाउँलाई माया मारेको छ र, आफ्नो जन्मेको गाउँघर एकदमै प्यारो हुन्छ नि, म उता सोलुमा हुँदा पनि मलाई यहाँको एकदमै याद आउँथ्यो, अब त्यही भएर यो वर्ष चाहिँ जसरी हुन्छ मेसो मिलाएर आएको नि भन्दै थिए। अनि रमेश दाइले अब चाहिँ मेसो मिलाएर मात्रै होइन यतै बस्ने गरी आउनु पर्यो कि, अब त तपाईँले नचाहेर पनि पूजाको यतै बिहे भइसक्यो, पूजालाई माइत आउन जान पनि नजिक हुन्छ, त्यही भएर अब उताको जग्गा जमिनहरू सबै बेचिदिनुहोस् काका, यतै आएर बस्नुहोस्, अब त तपाईँलाई पनि सजिलो हुन्छ नि भन्दै थिए। अनि त्यसपछि रामका बाले मैले पनि त्यही भनेर फकाउँदैछु, अब यसलाई उताको बेचेर आइज भन्नुभन्दा यतै अंश दिएर राख्न जाति मान्न थालिसके कि अब यो छुट्टिएर जाने बेलामा अंश लिएर गएको होइन, यसको भाग अंश पनि छ के रे भन्न थाल्छ। अनि त्यसपछि त ती भरत काकाले भने अब म यहाँ भएर मात्रै पूजाको माइती हुने होइन के रे, अब दाईहरू हुनुहुन्छ, राम छ, त्यही पनि फेरि पूजा त रामकी एकदमै प्यारी बहिनी, 11वटा दिदी बहिनी मध्येकी सबैभन्दा प्यारी हो। रामले पूजालाई अत्यन्तै धेरै माया गर्छ, जति बेला पनि रामदाई रामदाई भन्ने गर्थे, अब रामदाईकै छत्र छायामा बस्न पाउने भइथ्यो, मेरी छोरी त साह्रै भाग्यमानी भन्न थाल्छन्। अनि त्यसपछि त ल है बाबु हामी त यसो गाउँतिर डुलेर आएको के रे, बस्दै गराउ ल हामी त जान्छौँ भनेर उनीहरू आफ्नो बाटो लाग्छन्। आखिरी गाउँलेहरूले पनि भरत काका र पूजालाई भगवान नै मानेका छन्। तिनका कारणले गर्दाखेरि रामको, रामका परिवार र यो गाउँ समाजको इज्जत जान पाएन, उनीहरूले इज्जत जोगाइदिए भनेर सबैजनाले उनीहरूको तारिफ गरेको गरेछन्। तर राम भने सिर्जना त्यसरी एक्लै आँट गरेर पहिला भाग्ने मान्छे होइन, कसै न कसैले त्यसलाई उचालेको हुनुपर्छ। म यो मान्छे पत्ता नलगाइकन छोड्दै छोड्दैन, आखिर कसले मेरो इज्जतमाथि यसरी आँच आउने काम गरेको छ भनेर उनी त्यो मान्छे खोज्नका लागि अगाडि बढ्न थालिसकेका छन्। अनि फेरि कमलाले दुर्गा आमासँगबाट पैसा लिएर आएका कुरा थाहा पाएर पनि राम कमलासँग एकदमै रिसाएका छन्। के अब राम कमला मुनाको जिन्दगी पहिलाको जस्तै राम्रो र सकुशल होला त? तर मालती काकी र श्रुति त अब राम कमला र मुनालाई भाँड्नुपर्छ भनेर लाग्न थालेका छन् त के उनीहरूको यो योजना सफल होला त? कुनै पनि हालतमा सफल हुनु हुँदैन। राम कमला र मुना कहिल्यै पनि फुट्नु हुँदैन, बरु एकजुट भएर आफ्नो घर परिवार र गाउँ समाजलाई यसरी नै बचाइराख्नुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।